हिजो फेरि त्यहाँ यहाँ भनौँ न खोटाङकै यहाँ राई साथीहरू, सायद माओवादी काङ्ग्रेस एमालेका साथीहरू होला, रवि लामिछानेले चाहिँ मान्छे ल्याउँदाखेरि अलिकति त्यसको ब्याकग्राउन्ड हेर्दै थियो, भनौँ न त्यसको हैसियत हेर्दै थियो, एजुकेसन हेर्दै थियो, तर हर्क साम्पाङज्यूले चाहिँ जस्तो पनि ल्याउँदैछ भन्दै हुनुहुन्थ्यो कि यहीँ मुनि होटलमा।
अब रविको एजेन्डा के छ? जान्नेलाई छान्ने भनेको छ हो।
हजुर हजुर, अभियसली।
हो नि, अनि नजान्नेलाई के गर्ने भन्नु न?
होइन फेरि सर
कहिले माथि राज्यको पाउज नल्याउने, कहिले तिनलाई नसिकाउने, कहिले अगाडि नबढाउने।
त्यो त तपाईँको राम्रो हो सर।
हो, सुन्नु सुन्नु न, सुन्नु।
हजुर,
त्यही भएर जान्नेलाई पनि छान्ने, नजान्नेलाई सिकाएर लाने पार्टी हो श्रम संस्कृति पार्टी।
तपाईँहरूको पार्टी राम्रो छ, नेता छैन, सबै श्रमदाता हो, म त्यसमा दुई मत छुइनँ। तर सर नेपालमा त सरकार बनाउनुको लागि त तपाईँलाई थाहा होला 2-4 करोडमा चलखेल हुन्छ नि एउटा सांसदको, बिक्री बिकाउ दलीय व्यवस्था हो नि त।
त्यसको अन्त्य गर्न हामी आएको।
तपाईँहरूले यो चुनावमा अब भनौँ न फागुन 21 को चुनावमा त क्यान्डिडेट त अलिकति हर्क साम्पाङज्यू जस्तै विज्ञ होइन, केही कुनै क्षेत्रमा दाग नलागेको मान्छेलाई नै लाने होला नि त अलिकति।
त्यो सही कुरा हो।
रवि लामिछानेले अहिले वकिल र मिडिया जति तानिसक्यो, तपाईँहरूमा चाहिँ खोइ त भन्छ क्या फेरि विरोधीहरूले।
बधाई छ उहाँलाई, बधाई छ। 3 करोड नेपाली छ, के भन्छ 275 जना सांसद हुन्छ।
हजुर हजुर,
3 करोड नेपाली भएर कति छ कति
तपाईँहरूको पार्टी अध्यक्षज्यू जतिको निष्ठावान नेता चाहिँ मैले कोही भेटिनँ, किनभने होइन पाथीभरा कसम, बुढा सुब्बा कसम, I mean यता भनौँ न साल्पा सिलिचो कसम, पशुपति कसम, भ्रष्टाचार 1 रुपियाँ गर्दिनँ होइन, 1 रुपियाँ त के भ्रष्टाचार गरेको पैसा एक पैसा मुखमा बसे पनि त्यही पल मरिजाउँ भनेर अरू पार्टीको नेताहरूले चाहिँ भन्नु सक्दैन है आरएनजी।
हो। तपाईँ पनि प्रभावित भइसक्नु भएको छ। सुन्नु, त्यही भएर भन्दैछु, तपाईँ पनि प्रभावित भइसक्नु भएको छ, राम्रो कुरा हो। र अर्को सुन्नु, हामी कस्तो भन्दाखेरि जस्तै म
होइन हौ आरएनजी, मैले त भ्रष्टाचारको विरुद्धमा पो पहिलेदेखि बुलन्द आवाज उठाएको त। मैले हर्क साम्पाङ नराम्रो कहिले भनेको छु? त्यहाँभित्रको अडियो आउने त्यो हर्क साम्पाङका तलाको नेताहरूको छानबिन गर्नुपर्छ है मेयर साम्पाङज्यूले भनेको त।
सुन्नु न, अनि तपाईँ पनि
म त यो देशको चौथो अङ्ग हो नि।
पोजिटिभ भइसक्नु भएको छ भनेको होइन। र अर्को कुरा के भन्दाखेरि
तपाईँहरूको पार्टीको भनौँ न हर्क साम्पाङ मुनिको साथीहरूले भ्रष्टाचार गर्दैमा हामी पत्रकारले के बुलन्द आवाज उठाउनु मिल्दैन र?
सुन्नु न, त्यो त पर्छ, हर्क साम्पाङले गरे पनि पर्छ, त्यो मैले गरे पनि पर्छ।
हजुर हजुर
साथी भनेर हुँदैन, चिनेको नातो गोता भनेर हुँदैन।
हजुर हजुर, फेरि तपाईँलाई थाहा होला नि म कस्तो खालको पत्रकार भनेर।
ठिक छ, त्यो तपाईँ पत्रकार चाहिँ कस्ता चौथो अङ्क, राज्यको चौथो अङ्गको चाहिँ एउटा सदस्य तपाईँ, त्यस्तो खालको पत्रकार भन्ने चिन्ने छ, मलाई थाहा छैन होइन। र अर्को कुरोमा तपाईँहरूले के भन्छु भने चाहिँ हामी सबै निस्वार्थी हुनुपर्छ, निस्वार्थी छौँ।
हजुर हजुर, स्वतन्त्र पत्रकार हो नि म त।
अब देश
प्राय साथीहरू अब नेपालमा प्रेस सेन्टर, प्रेस चौतारीमा आबद्ध छ।
बनाउनुपर्छ भनेर मुलुकमा बसेको म होइन।
हजुर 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 हजुर
कहिले विदेश गइनँ, कहिले जाने छैन। आफ्नो निजी जीवनको स्वार्थहरू सबै त्यागेँ, चाहना रहरहरू, म पनि त मान्छे हुँदैन, त्यो सबै त्यागेर मुलुक निर्माण लाग्यौँ हामी।
हजुर
त्यो कारणले गर्दाखेरि अहिले तपाईँले भन्दै थियो चुनाव जित्छु भन्ने चाहिँ तपाईँलाई चाहिँ लाग्छ भन्ने कुरो प्रश्न थियो, किन सक्दिनँ?
हजुर हजुर,
अहिलेको जो
होइन पहिले त तपाईँको राजनीति गलत थियो नि त, झन्डा हल्लाएर हिँड्नु भने तपाईँ अहिले पो श्रमशक्ति पार्टीमा आउनुभयो, राष्ट्रिय झन्डा बोक्नु भएको छ आरएनजी।
सुन्नु त सुन्नु सुन्नु, एक्जाम्पलको लागि दिँदैछु, सुन्नु न, एक्जाम्पलको लागि मैले तपाईँलाई दिँदैछु होइन। तपाईँले के कुरा बुझ्नुपर्छ भने अघि नै मैले भने पोलिटिकल चाहिँ पार्टीमा प्रवेश गरेपछि त्यहाँको एजेन्डा, नीति तथा घोषणापत्र मैले बोल्नै पर्छ। र तपाईँले के बुझ्नुपर्छ भने मुलुक निर्माणको लागि म एमएनओको राजनीति मात्रै गरेको त होइन नि, त्योभन्दा विगतमा मेरो छुट्टै इतिहास छ।
हजुर हजुर
तपाईँहरूले कुनै दिन त्यो चाहिँ मेरो बायोग्राफी बनाउँदाखेरि त्यो पनि आउला, कसैले बनाउला, कहीँ कहीँ समय मिलेन म आफै पनि प्रयत्न गरौँला होइन, चाहिँ त्यो सबै आउँछ।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हामीले निजी जीवन सबै त्यागेर मुलुक निर्माण लागेको मान्छेहरू क्या हामी होइन। होला अहिले चाहिँ ठाउँमा पुगेको छैनौँ, देखाउनु पाएको छैन, अब फेरि त्यो ठाउँमा पुगेर देखाउनुपर्छ भन्ने पनि होइन। कागजी कुरा होला, कागजी कुरा होला।
तपाईँहरूको पार्टी अध्यक्षज्यूले के भन्नुहुन्छ भने हाम्रो पार्टीमा नेता छैन, श्रमदाता छ, तर तपाईँ अलिकति पार्टी अध्यक्ष भन्दा पनि अलिक दम्बले दिनुहुन्छ भन्ने कुरा आयो। पत्रकार, मेरै पत्रकार साथीहरूलाई तपाईँले के भन्नुभएछ भने पिएचडी पास गरेकोलाई पनि म राजनीति सिकाउँछु भन्नुभएछ।
के कुरा आउँदाखेरि होइन, त्यो क्षमताको मापन कुराहरू, जस्तै साथीले त्यो सन्दर्भ बसाएको कुरा हो, तपाईँले त्यो पुरा भिडियो हेर्नै भएको छैन, त्यो आधी काटेको हेरेर तपाईँहरू बोल्नुहुन्छ होइन।
हजुर हजुर, तपाईँले एकचोटि
यो तपाईँहरूको समस्या छ, सुन्नु, यो तपाईँहरूको सुन्नु नि, तपाईँको यो समस्या छ।
हजुर हजुर
तपाईँहरू वास्तवमा तपाईँहरूले चाहिँ पत्रकारहरूले कुनै पनि सूचना प्रवाह गर्दै गर्दाखेरि चाहिँ दोस्रो तेस्रोचोटि त्यसलाई नसुनिकन, त्यसलाई चाहिँ काटछाट नगरिकन खास तपाईँले गर्नु नमिल्ने हो।
हजुर हजुर
तपाईँहरूको त्यो इथिक्सले दिँदैन क्या अरे है, मैले बुझेको अनुसारले है।
हजुर
त्यो कारणले गर्दा त्यो कुन सन्दर्भमा बोलेको थिएँ, के बोलेको थिएँ भन्ने कुरा हो कि।
हजुर हजुर
अब उहाँले चाहिँ के भन्ने, के प्रश्न थियो नि त्यहाँ, तपाईँको पार्टीमा जान्ने कोही छैन होइन, कोही अनुभवी छैन भन्ने कुरामा त्यो सन्दर्भ निस्किआएको थियो क्या।
हजुर हजुर।
हामी होला किताबले पिएचडी गरेन होला, तर तपाईँको चाहिँ अनुभवको हिसाबले हामीले गरेका छौँ।
अनुभव। हजुर
मलाई लाग्छ नेपालको चाहिँ 100 जना डाक्टरहरूले पनि त्यो चाहिँ नेपालको भूभाग मैले घुमेको छैन क्या।
हजुर
प्रष्ट भन्छ अहिलेको दुई तिनजना तपाईँको चाहिँ माथिल्लो तहको नेताले घुमेको होला, नत्र घुमेको छैन।
हजुर
म त नेपालको हिमाल पहाड तराईको चाहिँ समग्र घुमेर त्यहाँको जनजीवनको अवस्था, गरिबी, त्यहाँको बेरोजगार, त्यहाँको चाहिँ होइन चाहिँ कठिन परिस्थिति हेरेर म त तपाईँको चाहिँ पोलिटिक्समा आएको मान्छे हो नि।
हजुर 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 हजुर। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको महासचिवजी हुनुहुन्छ आर्यन सर। हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
धन्यवाद धन्यवाद।
सर, वास्तवमा भन्नुपर्दा हिजो हर्क साम्पाङज्यूले उहाँको आफ्नै गृह जिल्लामा आएर शक्ति प्रदर्शन गर्नुभयो, सङ्गठन तयार गर्नुभयो। कतिको तपाईँहरूले सोचेको भन्दा पनि हाई लेभलमा गयो कि तल भयो?
ठिकै भयो। अब धेरै मान्छे आउनु पाएन, यो गाडी यस्तो छ, बाटो त्यस्तो छ होइन, कति ठाउँ गाडी पुगेन, कति ठाउँ गाडी आउँदा त छुट्यो, दुई तिन ठाउँ त गाडी आउँदा बाटोमा बिग्रियो।
हजुर हजुर
यस्तो छ क्या हाम्रो ठाउँ। यो सबैभन्दा हिजोको जति मान्छे छ नि त्यो चाहिँ सहर बजार केन्द्रितको चाहिँ त्यो 5 गुणा बढ्यो फेरि।
हजुर।
किन भन्दाखेरि यो खोटाङ जिल्ला चाहिँ एकदम विकट, अनि सहर बजार छ नि त्यो एकदम टाढो क्या।
विकट।
जस्तै धरान झापाबाट यहाँ कति लाग्छ त होइन, काठमाडौँबाट कति, अब ठुलो सहर भने त्यही हो।
हजुर हजुर
हेटौडा तपाईँको चाहिँ चितवन, तपाईँको चाहिँ के अरे त बर्दिवासबाट यहाँ आउँदा घन्टौँ लाग्छ नि त, 10 घन्टा 15 घन्टा होइन।
हजुर। तपाईँले भनेअनुसार तपाईँहरूको ठाउँको हिजो पाथेघाटतिरको साथीहरू आउनु सक्नु भएन है, त्यता रोड पनि पिच छैन भन्छ, कतिको सत्य हो?
तर विकट होइन आउनुभयो, अलिअलि कम आउनुभयो क्या।
हजुर, भने जस्तो भएन। तपाईँ
थुप्रै मान्छे गाउँ गाउँमा यति धेरै छन् बिचरा आउनु खोज्ने, के गर्ने, बाटो छैन, एक दिन लाग्छ हिँडेर आउनु, त्यस्तो छ।
हजुर हजुर। तपाईँको पनि त गृह जिल्ला हो नि त फेरि महासचिवज्यूको पनि, के तपाईँको चाहिँ कतिको हुन्छ नि अब पहुँच राख्नुहुन्छ यो जिल्लामा चुनाव जित्नुको लागि?
चुनाव त देखा जाएगा,
देखा जाएगा है।
चुनावै प्रमुख कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। हामीले समाज सेवा गरेको, देश बनाउन आएको,
होइन, तपाईँहरूको एजेन्डा राम्रो छ कि सर? देश बनाउने श्रमदान गर्ने त राम्रो छ है। 77 जिल्लामा अहिले त लगभग हुन थाल्यो, तर यो किल्ला त माओवादीको किल्ला हो नि होइन र?
तर अब यस्तो छ परिस्थिति कहाँ चाहिँ त्यसो त समय अनुकूल सबैको किल्ला बनायो,
पहिले पासाङ राईले जित्नु भएन र योभन्दा पहिला?
त्यो मोर्चाबन्दी गरेर कता कता जित्यो हो क्या त्यो होइन।
हजुर हजुर हजुर।
अब इलेक्सनको कुरा गर्दै गर्दाखेरि सोच्दैछौँ, छलफल भइरहेछ।
पुरानो पार्टीको किल्ला हर्क साम्पाङज्यूले तोड्दैछ भन्दा फरक परेन होइन?
ए खोटाङ त श्रम संस्कृति, खोटाङ जिल्ला श्रम संस्कृतिको किल्ला भइगयो नि त, ठुलो कुरो भएन नि। महासचिव यहीँको,
फेरि दम्ब चाहिँ तपाईँले दम्बै दिनुहुन्छ।
सुन अध्यक्षको जन्म त यहीँको होइन। किन भन्दाखेरि हामीसँग कुनै स्वार्थ छैन नि त हौ साथी, होइन।
हजुर हजुर हजुर
हामी चाहिँ क्लियर बोल्ने मान्छे चाहिँ किन चाहिँ उयो गर्ने भन्ने कुरा क्या। सबै मैले त भन्छु नि त्यो चाहिँ के अरे पुरानो पार्टीहरू चाहिँ पार्टीको नेतृत्वमाथि गलत भए, जिल्लाको नेतृत्व ठिक होला, सबै आउनुपर्छ श्रम संस्कृतिमा।
हजुर हजुर हजुर
विशाल भट्टराई भयो, भूपेन्द्र राई भयो होइन, पासाङ भयो, अर्को को भयो खुट्टिएर थाहा पायो भन्दा एकजना विरोध गरेको थियो नि, के दाइ हो नाम पनि बिर्सिन्छु होइन।
हजुर। काङ्ग्रेसको तपाईँको जिल्लाको, मैले यहाँको चिन्ने भनेको पासाङहरू, भूपेन्द्र सरहरू हो।
त्यही त को त हो त्यो दाइ पनि आउनुपर्छ यता, त्योभन्दा विकल्प छैन है। सबैजना आउनुपर्छ श्रम संस्कृति पार्टीमा आउनु, विकल्प छैन।
हजुर सर, तर तपाईँहरूको पार्टी अध्यक्षज्यूलाई पहिले चाहिँ धरानमा विरोधी साथीहरूले अलि एउटा आक्षेप लाउनु भएको थियो नि, हर्क साम्पाङज्यूले चाहिँ ट्यालेन्ट मान्छेलाई ल्याउँदैन भन्नुहुन्थ्यो, तर अहिले त डक्टरसम्म पनि आइसक्यो त, तपाईँहरूको वैज्ञानिकसम्म पनि, देव लामा पनि वैज्ञानिक हो, धेरै पहिलेदेखि हाम्रो चिनजान।
हेर्दै जाने हो क्या, गर्दै जाने हो। अरूले के के भन्छ हस् हजुर भन्दै जाने, पोलिटिक्स भनेको यही हो त।
तपाईँलाई कस्तो लाग्छ धरानमा मैले विरोधी साथीहरूलाई भनेको थिएँ, तपाईँहरू जति नै विरोध गरे पनि पछि हर्क साम्पाङै कित्तामा आउने भनेको राजेशजीसम्म नै हर्क साम्पाङै कित्तामा आइसक्नुभयो क्या। त्यहीमा चाहिँ अलिकति
अब तपाईँहरूले त्यहाँ नि त थुप्रै भूमिका गर्नुभएको छ, राम्रो छ, त्योभन्दा विकल्प छैन।
अब देश बनाउने निम्ति संसदीय पार्टी नै हो।
सुन्नु न, विरोध गरौँ, फरक मत राखौँ, त्यो फरक कुरा हो।
हजुर हजुर हजुर
तर देश बनाउनको निम्ति सबैले श्रम गरौँ, सबैले स्वदेशी वस्तुको प्रयोग गरौँ, त्योभन्दा विकल्पै छैन नि।
हजुर। त्यो भन्नु त तपाईँले मिठो तरिकाले भन्नुहुन्छ।
होइन, मिठो तरिकाले होइन, यसलाई नमिठो तरिकाले बुझे पनि भयो, मिठो तरिकाले बुझे पनि भयो। सबै नेपालीले के भन्छ भने विरोधी कुरा छोडिदिनु त्यो विरोधीको शाखा सन्तान यहीँ बस्नुपर्छ क्या।
हजुर।
अनि विरोध भनेको चाहिँ फेरि त्यस्तो नेगेटिभ लिनु पनि हुँदैन, त्यस्तो एउटा पनि हुँदैन।
अलिकति एउटा प्रश्न म तपाईँलाई घुमाएर गर्न चाहन्छु। हिजो फेरि त्यहाँ यहाँ भनौँ न खोटाङकै यहाँ राई साथीहरू, सायद माओवादी काङ्ग्रेस एमालेका साथीहरू होला, रवि लामिछानेले चाहिँ मान्छे ल्याउँदाखेरि अलिकति त्यसको ब्याकग्राउन्ड हेर्दै थियो, भनौँ न त्यसको हैसियत हेर्दै थियो, एजुकेसन हेर्दै थियो, तर हर्क साम्पाङज्यूले चाहिँ जस्तो पनि ल्याउँदैछ भन्दै हुनुहुन्थ्यो कि यहीँ मुनि होटलमा।
अब रविको एजेन्डा के छ, जान्नेलाई छान्ने भनेको छ हो नि।
हजुर हजुर, अभियसली
अनि नजान्नेलाई के हाल्ने भन्नु न।
होइन। फेरि सर
कहिले माथि राज्यको पाउँछ नआयो भने कहिले तिनलाई नसिकाउने, कहिले अगाडि नबढाउने हो।
त्यो त तपाईँको राम्रो हो सर।
सुन्नु सुन्नु सुन्नु, त्यही भएर जान्नेलाई पनि छान्ने, नजान्नेले सिकाएर लाने पार्टी हो श्रम संस्कृति पार्टी।
हजुर, तपाईँहरूको पार्टी राम्रो छ, नेता छैन, सबै श्रमदाता हो, म त्यसमा दुई मत छुइनँ। तर सर नेपालमा त सरकार बनाउनुको लागि त तपाईँलाई थाहा होला, 2-4 करोडमा चलखेल हुन्छ नि एउटा सांसदको, बिक्री बिकाउ दलीय व्यवस्था हो नि त।
त्यसको अन्त्य गर्न हामी आएको।
तपाईँहरूले यो चुनावमा अब भनौँ न फागुन 21 को चुनावमा त क्यान्डिडेट त अलिकति हर्क साम्पाङज्यू जस्तै विज्ञ होइन, केही कुनै क्षेत्रमा दाग नलागेको मान्छेलाई नै लाने होला नि त अलिकति।
त्यो सही कुरा हो।
रवि लामिछानेले अहिले वकिल र मिडिया जति तानिसक्यो, तपाईँहरूमा चाहिँ खोइ त भन्छ क्या फेरि विरोधीहरूले।
बधाई छ उहाँलाई, बधाई छ। 3 करोड नेपाली छ, के भन्छ 275 जना सांसद हुन्छ, 3 करोड नेपाली भएर कति छ कति।
हजुर हजुर, खोटाङबाट कोलाई हेर्नु भएको छ? केन्द्रीय सदस्य छैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो क्या हिजो यहाँ।
महासचिव कहाँ गयो त अनि?
तपाईँले चुनाव जित्छु भन्ने दम्ब छ?
चुनाव लडिन्छ लडिँदैन फरक कुरा हो, तर मसँग म चाहिँ कुनै दाग नलागेको मान्छे नै हो।
हजुर हजुर, लागेको छैन तपाईँलाई, अलिक भ्रष्टाचार गर्नुभएको छैन, अलिकति एमएनओको भन्ने चाहिँ लागेको पहिला राजनीति गर्दाखेरि।
कहिले भ्रष्टाचार गरेको छु है, त्यो त पार्टीको सिद्धान्त कुरा हो। सुन्नु न, त्यो त पार्टीको पोलिटिकल एजेन्डा थियो। तपाईँ सुन्नु न, अहिले प्रचण्ड राप्रपामा गएर के बोल्नुपर्छ मैले भन्दैछु त, राज ल्याउनुपर्छ, राज ल्याउनुपर्छ भन्नु पर्दैन प्रचण्डले।
हजुर हजुर हजुर
हिजो आफै त्यत्रो 10 वर्ष जनविद्रोह गरेर फालेको प्रचण्डले राप्रपामा गएर के भन्नुपर्छ?
हजुर हजुर।
राजा ल्याऊ देश बचाऊ भन्नुपर्छ, पर्दैन? राजा ल्याऊ भन्नु पर्दैन।
तर सर फेरि तपाईँहरूको पार्टी अध्यक्षज्यू जतिको निष्ठावान नेता चाहिँ मैले कोही भेटिनँ, किनभने होइन पाथीभरा कसम, बुढा सुब्बा कसम, I mean यता भनौँ न साल्पा सिलिचो कसम, पशुपति कसम, भ्रष्टाचार 1 रुपियाँ गर्दिनँ होइन, 1 रुपियाँ त के भ्रष्टाचार गरेको पैसा एक पैसा मुखमा पसे पनि त्यही पल मरिजाउँ भनेर अरू पार्टीको नेताहरूले चाहिँ भन्नु सक्दैन है आरएनजी।
तपाईँ पनि प्रभावित भइसक्नु भएको छ। सुन, त्यही भएर भन्दैछु, तपाईँ पनि प्रभावित भइसक्नु भएको छ, राम्रो कुरा होइन। र अर्को सुन्नु, हामी कस्तो भन्दाखेरि जस्तै म
होइन हौ आरएनजी, मैले त भ्रष्टाचारको विरुद्धमा पो पहिलेदेखि बुलन्द आवाज उठाएको त। मैले हर्क साम्पाङ नराम्रो कहिले भनेको छु? त्यहाँभित्रको अडियो आउने त्यो हर्क साम्पाङका तलाको नेताहरूको पो छानबिन गर्नुपर्छ है मेयर साम्पाङज्यूले भनेको त।
सुन्नु न, अनि तपाईँ पनि
म त यो देशको चौथो अङ्ग हो नि।
पोजिटिभ भइसक्नु भएको छ भनेको होइन। र अर्को कुरा के भन्दाखेरि
तपाईँहरूको पार्टीको भनौँ न हर्क साम्पाङ मुनिको साथीहरूले भ्रष्टाचार गर्दैमा हामी पत्रकारले के बुलन्द आवाज उठाउनु मिल्दैन र?
सुन्नु न, त्यो त पर्छ, हर्क साम्पाङले गरे पनि पर्छ, त्यो मैले गरे पनि पर्छ।
हजुर हजुर
साथी भनेर हुँदैन, चिनेको नातो गोता भनेर हुँदैन।
हजुर हजुर। फेरि तपाईँलाई थाहा होला नि म कस्तो खालको पत्रकार भनेर।
ठिक छ, त्यो तपाईँ पत्रकार चाहिँ कस्ता चौथो अङ्क, राज्यको चौथो अङ्गको चाहिँ एउटा सदस्य तपाईँ, त्यस्तो खालको पत्रकार भन्ने चिन्ने छ, मलाई थाहा छैन होइन। र अर्को कुरोमा तपाईँले के भन्छु भने चाहिँ हामी सबै निस्वार्थी हुनुपर्छ, निस्वार्थी छौँ।
हजुर हजुर, स्वतन्त्र पत्रकार हो नि म त।
अब देश
प्राय साथीहरू अब नेपालमा प्रेस सेन्टर, प्रेस चौतारीमा आबद्ध छ।
बनाउनु पर्छ भनेर मुलुकमा बसेको म होइन।
हजुर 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 हजुर
कहिले विदेश गइनँ, कहिले जाने छैन। आफ्नो निजी जीवनको स्वार्थहरू सबै त्यागेँ, चाहना रहरहरू, म पनि त मान्छे हुँदैन, त्यो सबै त्यागेर मुलुक निर्माण लाग्यौँ हामी।
हजुर
त्यो कारणले गर्दाखेरि अहिले तपाईँले भन्दै थियो चुनाव जित्छु भन्ने चाहिँ तपाईँलाई चाहिँ लाग्छ भन्ने कुरो प्रश्न थियो, किन सक्दिनँ?
हजुर हजुर।
अहिलेको सुन्नु सुन्नु
होइन, पहिले त तपाईँको राजनीति गलत थियो नि त, झन्डा हल्लाएर हिँड्नु भने तपाईँ अहिले पो श्रमशक्ति पार्टीमा आउनुभयो, राष्ट्रिय झन्डा बोक्नु भएको छ आरएनजी।
त सुन्नु सुन्नु न सुन्नु सुन्नु, एक्जाम्पलको लागि दिँदैछु, सुन्नु न, एक्जाम्पलको लागि मैले तपाईँलाई दिँदैछु होइन। तपाईँले के कुरा बुझ्नुपर्छ भने अघि नै मैले भने पोलिटिकल चाहिँ पार्टीमा प्रवेश गरेपछि त्यहाँको एजेन्डा, नीति तथा घोषणापत्र मैले बोल्नै पर्छ। र तपाईँले के बुझ्नुपर्छ भने मुलुक निर्माणको लागि म एमएनओको राजनीति मात्रै गरेँ त होइन नि, त्योभन्दा विगतमा मेरो छुट्टै इतिहास छ।
हजुर हजुर
तपाईँहरूले कुनै दिन त्यो चाहिँ मेरो बायोग्राफी बनाउँदाखेरि त्यो पनि आउला, कसैले बनाउला, कहीँ कहीँ समय मिलेन म आफै पनि प्रयत्न गरौँला होइन, चाहिँ त्यो सबै आउँछ।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हामीले निजी जीवन सबै त्यागेर मुलुक निर्माण लागेको मान्छेहरू क्या हामी होइन। होला अहिले चाहिँ ठाउँमा पुगेको छैनौँ, देखाउनु पाएको छैन, अब फेरि त्यो ठाउँमा पुगेर देखाउनुपर्छ भन्ने पनि होइन। अहिले पनि त्यस्तै काम।
तपाईँको जिल्लामा किन धरानमा जस्तो भन्छ नि अलिकति श्रमदान वृहत रूपमा भएन? तपाईँ महासचिवै हो खोटाङ।
अब सुन्नु न, यहाँ कस्तो कुरा गर्नुहुन्छ हौ, यहाँ तपाईँको 5वटा ठाउँमा हुन्छ, हप्तामा 5 ठाउँमा हुन्छ क्या, विभिन्न ठाउँमा हुन्छ यहाँ श्रमदान होइन।
हजुर हजुर
त्यहाँ स्वस्फूर्त गर्नुभएको छ। मेरो जिल्लाको चाहिँ सहकर्मी साथीहरू अनि मेरो जिल्लाको महान नागरिकहरू त्यहाँ सहभागी भएर सबै ठाउँमा श्रमदान भइरहेछ।
हजुर हजुर,
अब त्यो सहर बजारमा सबै मिडिया हुँदैन नि त यहाँ त होइन, यसो फोटो खिच्ने हो अलिअलि, फेसबुक कता कता चल्छ यसो हाल्ने त हो नि होइन।
अभियसली। हजुर
त्यही भएर जस्तै मेरो के प्लस गरियो भने 3-4 ठाउँमा चल्छ, है।
4 ठाउँ है।
अनि
कहिले तपाईँले फेसबुकमा पनि देखाउनु भएको छैन त त्यो कामहरू?
मलाई सुन्नु न, त्यो चाहिँ टाइम पनि हुँदैन। एक अर्को कुरो तपाईँको चाहिँ म बेला बेलामा हाल्छु, समय पनि हुँदैन, त्यस्तै छ।
हजुर।
त्यति भन्न चाहन्छु ल है।
तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्षज्यूले त्यति धेरै अब उता अफिस पनि भ्याउनु भएको छ, बिहान बेलुका श्रमदान पनि भ्याउनु भएको छ, हरेक अभियानहरू भ्याइराख्नु भएको छ, तपाईँले कसरी भ्याउनुहुन्न?
होइन यस्तो छ, सुन्नु न, मेरो चाहिँ यो
काम गर्नु पऱ्यो नि आर्यनजी, काम।
सुन्नु न, काम होइन, म तपाईँको बेलुका 12 बजीसम्म पार्टीको काम गर्छु, संवाद गर्छु, छलफल गर्छु, देश विदेशमा भएका साथीहरू छलफल गर्छु।
हजुर हजुर।
हाम्रो पार्टी दर्ता भयो कति भएर भनौँ न, कहाँ हुनु कहाँ हुनु।
3 महिना भयो होला लगभग, 2 महिना,
यो चाहिँ अस्सी 16 गते, सुन, अस्सी 16 महिना 16 गते एक महिना पुगेर भनेपछि आज कति 40-45 दिन भयो, 40-45 दिन भयो।
प्रमाणपत्र पाएको त 1 महिना भयो होला। हजुर हजुर हजुर
यतिको समयमा भित्री भित्री रूपमा सङ्गठन हेर्नुहोस् त, प्रवाह सभाहरू 10-15 चाहिँ प्रवाह सभा गठन गरिसकियो, जिल्ला सबै त्यो आन्तरिक रूपमा त्यो कागजी कुराहरू, फाइलिङको कुराहरू, संवाद गर्ने कुरा, कोअर्डिनेसन गर्ने कुरा सबै महासचिव माधवमा होला नि।
हजुर। होइन हौ सर, यो पार्टी विस्तार गर्नुको लागि त ठुलो कुरै छैन नि। हर्क साम्पाङज्यूको फलोवर्स चाहिँ 12 लाख छ, उहाँलाई नचिन्ने को छ र नेपालमा?
होइन, यस्तो छ तपाईँहरूले छैन, यस्तो छ के तपाईँहरूले त्यो अनुभव बाहिरबाट हेर्दाखेरि त केही पनि छैन जस्तो लाग्छ, तर सानो सानो चिज चाहिँ मिलाउनुपर्छ क्या।
सामाजिक सञ्जालले धेरै राम्रो गरेको छ नि अहिले त।
सुन्नु, सानो सानो त गऱ्यो नि त, तर पनि त्यहाँ त म्यानेजमेन्टको कुरा होला, व्यवस्थापनको कुरा होला, टिमवर्क कुरा होला, त्यहाँ चाहिँ मिलाउनु पर्छ, थुप्रै कुरा हुन्छ नि, फाइलिङको कुरा होला, कागजको कुरा होला।
हजुर हजुर। तपाईँहरूको पार्टी अध्यक्षज्यूले के भन्नुहुन्छ भने हाम्रो पार्टीमा नेता छैन, श्रमदाता छ, तर तपाईँ अलिकति पार्टी अध्यक्ष भन्दा पनि अलिक दम्बले दिनुहुन्छ भन्ने कुरा आयो। पत्रकार, मेरै पत्रकार साथीहरूलाई तपाईँले के भन्नुभएछ भने PhD pass गरेकोलाई पनि म राजनीति सिकाउँछु भन्नुभएछ।
के कुरा आउनु फेरि होइन, त्यो क्षमताको मापन कुराहरू, जस्तै साथीले त्यो सन्दर्भ बसाएको कुरा हो, तपाईँले त्यो पुरा भिडियो हेर्नै भएको छैन, त्यो आधी काटेको हेरेर तपाईँहरू बोल्नुहुन्छ होइन।
हजुर हजुर। तपाईँले एकचोटि
यो तपाईँहरूको समस्या छ, सुन्नु, यो तपाईँहरूको सुन्नु न, तपाईँको यो समस्या छ।
हजुर हजुर
तपाईँहरू वास्तवमा तपाईँहरूले चाहिँ पत्रकारहरूले कुनै पनि सूचना प्रवाह गर्दै गर्दाखेरि चाहिँ दोस्रो तेस्रोचोटि त्यसलाई नसुनिकन, त्यसलाई चाहिँ काटछाट नगरिकन खास तपाईँले गर्नु नमिल्ने हो।
हजुर हजुर
तपाईँहरूको त्यो इथिक्सले दिँदैन क्या अरे है, मैले बुझेको अनुसारले है।
हजुर
त्यो कारणले गर्दा त्यो कुन सन्दर्भमा बोलेको थिएँ, के बोलेको थिएँ भन्ने कुरा हो कि।
हजुर हजुर
अब उहाँले चाहिँ के भन्ने, के प्रश्न थियो नि त्यहाँ, तपाईँको पार्टीमा जान्ने कोही छैन होइन, कोही अनुभवी छैन भन्ने कुरामा त्यो सन्दर्भ निस्किआएको थियो क्या।
हजुर हजुर।
हामी होला किताबले PhD गरेन होला, तर तपाईँको चाहिँ अनुभवको हिसाबले हामीले गरेका छौँ।
अनुभव। हजुर
मलाई लाग्छ नेपालको चाहिँ 100जना डाक्टरहरूले पनि त्यो चाहिँ नेपालको भूभाग मैले घुमेको छैन क्या।
हजुर
प्रष्ट भन्छ अहिलेको 2-3 जना तपाईँको चाहिँ माथिल्लो तहको नेताले घुमेको होला, नत्र घुमिएको छैन।
हजुर
म त नेपालको हिमाल पहाड तराईको चाहिँ समग्र घुमेर त्यहाँको जनजीवनको अवस्था, गरिबी, त्यहाँको बेरोजगार, त्यहाँको चाहिँ होइन चाहिँ कठिन परिस्थिति हेरेर म त तपाईँको चाहिँ पोलिटिक्समा आएको मान्छे हो नि, हावामै चाहिँ होइन नि
हजुर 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 हजुर। होइन, पार्टी त तपाईँहरूको पार्टी अध्यक्षज्यू त एकदमै तपाईँहरूको सम्मानित हुनुहुन्छ नि, बेलायतलेसम्म सम्मान गरेको भनेपछि त not a joke
हो। अनि चाहिँ भन्दिने तपाईँहरूको पार्टीमा कोही जाने छैन भन्दिने, त्यो पार्टीमा बोल्दिने।
होइन। हर्क साम्पाङमाथि त प्रश्न हामीले उठाउनु मिल्दैन, उहाँ भनेको त देश राष्ट्र र राष्ट्रियताको लागि त राम्रो व्यक्ति हो नि।
सुन्नु न, त हर्क साम्पाङ भने चाहिँ सुन्नु न, हर्क साम्पाङ भनेपछि चाहिँ के श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष होइन? अनि के श्रम संस्कृति पार्टीमा कोही छैन भन्दिने, विद्वान छैन भन्दिने, अनि विद्वानले चाहिँ के गरेर त्यो मुलुकमा
हजुर हजुर। होइन, तपाईँ त महासचिव हो नि त, अलिकति सर अलिकति हुन्छ नि पार्टीलाई कसरी अगाडि बढाउने भनेर अलिकति लोयल हुनुपर्छ नि नेता।
लोयल चाहिँ कहाँ छैन भने फेरि के प्रश्न गर्नुहुन्छ क्या तपाईँहरू? म जतिको लोयल मान्छे जानु जस्तो लाग्छ। सुन्नु न, म जतिको लोयल मान्छे पृथ्वीमा छ र भन्ने लाग्छ क्या मलाई।
हजुर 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 हजुर
मेरो सपना भनेको एकजना मान्छेलाई पनि मन नदुखाउँ, कसैले कसैले हेला हेला नगरौँ होइन।
हजुर हजुर हजुर।
मान्छे भनेको फुल जस्तै भइदिनुपर्छ, कुल्चिँदाखेरि पनि सुवास दिने, फुल टिपेर शिरमा, सुन्नु न, फुल टिपेर शिरमा लाउँदा पनि सुवास नदिने, त्यो मान्छे भनेको फुल जस्तै भइदिनुपर्छ भनेको छु होइन।
अभियसली। तर हजुर हजुर हजुर। तर सर तपाईँलाई हजुर
तर सुन्नु न, चाहिँ अलिकति तपाईँको चाहिँ कडा बोल्दैमा त्यो त होइन नि त।
तपाईँको आज टाइम अलिकति छोटो छ नि त, हाम्रो छोटो इन्टरभ्यू, मैले प्रश्न त राख्नु पऱ्यो नि त कि तपाईँ वकिल हो कि के हो सर?
त्यो सुन्नु, त्यो भएको कारणले गर्दाखेरि
वकालत मात्रै गर्नुहुन्छ, मेरो प्रश्नै सुन्नुहुन्न तपाईँ।
खोइ तपाईँको चाहिँ के म पनि बुझ्दिनँ है यो।
तपाईँलाई
कति 30 70 कति अरे प्रश्न एन्सर कति भन्नु मलाई।
पुराना पार्टीका साथीहरूले के भन्नुहुन्छ भने तपाईँलाई आरएनजीले पो पछि श्रम संस्कृति पार्टीलाई कहाँ लगेर भलखारामा लाउने हो भन्ने अलिकति प्रश्न गर्छ क्या यसो चिया गफतिर।
खोइ कसले कसले भन्नुभयो त्यो त मलाई थाहा छैन। अब विगतदेखि मैले चाहिँ कुनै पनि नेगेटिभ काम गरेको छैन, कहीँ पनि नराम्रो काम गरेको छैन।
हजुर हजुर हजुर।
मान्छे जन्मिँदा कोही शूद्र अछुत हुँदैन, मान्छे जन्मिँदा कोही उच्च निचा हुँदैन।
अभियसली। कति सिट आउँछ त आरएनजी यो निर्वाचनमा?
जन्मको सुन्नु, जन्मको आधारमा विभेद नगर भन्ने मान्छे हो म, धर्मको आधारमा विभेद नगर भन्ने मान्छे।
यो निर्वाचनमा कति सिट आउँछ त तपाईँहरूको?
बहुमत आउँछ,
बहुमत 2/3 नै हो?
ल्याउँछौँ, प्रयत्न रहन्छ, प्रयत्न रहन्छ।
2/3 त अलिक हर्क साम्पाङज्यू जस्तो निष्ठावान नेता भयो भने आउने सम्भावना देखियो सामाजिक सञ्जालमा, तर
होइन सुन्नु छ नि नेपालमा, सुन्नु तपाईँले बुझ्नै भएको छैन रहेछ हो, तपाईँले अलिक अलिक उ गर्नु अध्ययन गर्नु पऱ्यो हो।
कस्तो अध्ययन हो सर,
सुन्नु तपाईँले बुझ्नै भएको छैन, सुन्नु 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 न, तपाईँ उयो गर्नु न, सुन्नु
कुन नेताको कति लेभल छ भन्ने हामीलाई थाहा हुँदैन।
सुन्नु न, सुन्नु तपाईँले बुझ्नै भएको रहेछ, सुन्नु सुन्नु तपाईँलाई भने कि सुन्नुहोस् है एकछिन, नरिसाउनु न, रिसाइहाल्नुहुन्छ।
होइन सर, मेरो प्रश्न भयो।
सुन्नु न एकछिन, सुन्नु न, फेरि सुन्नै हुन्न तपाईँ।
हजुर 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 भन्नुहोस्।
नेपालमा राम्रो मान्छे नभएको होइन क्या, हरेक पार्टीभित्र राम्रो छ, काङ्ग्रेस, एमाले, माओवादीभित्र पनि राम्रो मान्छेहरू छन्, तर त्यहाँ चाहिँ दलाल माफियाको चाहिँ हातमा पार्टी छ हो।
हजुर, अभियसली सर, पार्टी अध्यक्ष चोखो भइँदैन।
अध्यक्ष मात्रै नभनौँ, त्यहाँको चाहिँ मेन नेतृत्व पङ्क्तिहरू जस्तै तपाईँले अघि भन्नुभयो नि हो, आर्यन राई सही हुनुपर्छ, किन भन्दाखेरि पार्टीको चाहिँ विशेष पदाधिकारीभित्र व्यक्ति हो।
हजुर हजुर
म निश्चल हुनुपर्छ, म नरम हुनुपर्छ, म तपाईँको चाहिँ उदारवादी हुनुपर्छ होइन।
हजुर हजुर
आफ्नो पार्टीभित्र योगदान गरेका चाहिँ ती सबैलाई हुन सक्छ, तर सबैको मूल्याङ्कन गर्न मैले सक्नुपर्छ, किन उदारवादी हुनुपर्छ।
हजुर
र मैले चाहिँ राम्रो राम्रो मान्छे छानेर ल्याउनु मेरो भूमिका हुनुपर्छ है, मेरो भूमिका रहन्छ पनि, त्यसमा निरन्तर प्रयत्न रहन्छ।
हजुर हजुर
त्यस्तो खालको चाहिँ नेतृत्वहरू त्यो पार्टीभित्र नभएको हो कि, तर त्यहाँभित्र मान्छे त अधिकांश राम्रो छन्, किन छैन? त्यो भएको कारणले यहाँले के बुझ्नुपर्छ भने हर्क साम्पाङ जस्तो निश्चल मान्छे हामी आफै बन्ने हो है, तपाईँ पनि बन्ने हो।
अभियसली।
तपाईँ पनि त्यो मिडिया चलाउँदैछ, भोलि गएर पोलिटिक्समा चाहिँ श्रम संस्कृति पार्टीको आएर चाहिँ मन्त्री हुन्न भने के गर्ने छ?
तपाईँले मलाई त्यस्तो प्रश्न नगर्नु न, 10 वर्ष त म पत्रकारिता पेसै छोडिदिइरहने सर।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ सुन्नु ह्याट त फेरि मैले एक्जाम्पल दिँदै, तपाईँ फेरि एक्जाम्पल दिँदैछु, तपाईँलाई एक्जाम्पल दिँदैछु क्या, पत्रकारहरू पनि त आउनु सक्छ होइन।
म तपाईँ जस्तो लाभ भन्छ नि, लोभ लालचा भएको मान्छे नै होइन नि आर्यनजी। हजुर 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 हजुर।
तपाईँ आफै निश्चल हुनु पऱ्यो, तपाईँ आफै इमान्दारी हुनु पऱ्यो होइन। र अर्को कुरा सुन्नुहोस् है, अर्को कुरा तपाईँहरूले चाहिँ जो अहिले प्रश्न गर्नुभयो तपाईँ जस्तो मन्त्री हुन आएको भनेर होइन, तपाईँले मलाई बुझ्नै भएको छैन क्या। म देशप्रति यति तपाईँको चाहिँ वफादारी मान्छे हो, मैले भने नि अघि नै, म चाहिँ एउटा युवा हो यार, म विदेश गएर पनि त चाहिँ यस आरामको जिन्दगी जिउन सक्थेँ, यहाँ व्यापार व्यवसाय गरेर यहाँ जागिर पनि सक्थेँ, सक्दैन थिएँ।
होइन, क्वालिफिकेसन के छ तपाईँको?
सुन्नु, अब त्यो सबै म भन्दैन, मेरो निजी कुरा हो, निजी कुरा हो होइन, निजी कुरा हो। र अर्को कुरा तपाईँलाई म के भन्छु भने चाहिँ तपाईँको सम्मान थियो, अहिले तपाईँको अफिसर हुन्थ्यो त्यति कुरा बुझ्नुहोस् होइन, अफिसर हुन्थ्यो है, स्टार्टिङमा अफिसर लेभलकै तपाईँको चाहिँ म मेरो क्वालिफिकेसन त्यति बेला सम्मान पाउँथ्यो।
होइन त हुन्छु भन्ने त फरक कुरा हो नि सर।
सुन्नु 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 न सुन्नु, तपाईँलाई क्या यी सबै त्यागेर चाहिँ देश बनाउनुपर्छ भनेर आएको। र तपाईँलाई म भन्छु, फेरि पनि भन्दैछु क्या, तपाईँ पत्रकार खोज गर्नुपर्छ कि तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँले म जति देश घुम्दा अझ 10 वर्ष लाग्छ, तपाईँलाई 10 वर्ष लाग्छ।
हजुर सर, घुम्नु त घुम्नुभयो कि देश, तर अहिलेसम्म उपलब्धि के भयो त आर्यनजी?
सुन्नु न, सुन्नु सुन्नु न, देशको मैले बुझेँ, सङ्घर्ष गर्दैछु, व्यक्तित्व र विषयको विषयमा बोल्दैछु, निरन्तर लागि परेको छु, किन गरेको छैन?
उपलब्धि के गर्नुभयो त आर्यनजी?
तपाईँले भने सुन्नु न, त्यही भएर सुन्नु सुन्नु, भोलिको सुन्नु, ठाउँ पुगेपछि कुन जिल्लाको कहाँनिर के विकास गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु क्या।
सर म अर्को प्रश्न राख्न चाहन्छु। हाम्रो फेरि पत्रकारितामा चाहिँ गोपनीयता भन्ने पनि हुन्छ। एउटा पत्रकार साथीले मलाई काठमाडौँबाट गोप्य सूचना दिनुभएको छ, तपाईँमाथि चाहिँ अलिकति नेपोटिजम देखियो भन्ने कुरा भयो क्या, नातावाद कृपावाद अलिकति एमएनएकोहरू आफ्नो आफ्नो मान्छेलाई चाहिँ केन्द्रमा तानिहाल्नुभयो, तर मेयर साम्पाङज्यूलाई यो कुरा थाहा छ कि छैन भन्ने कुरा गऱ्यो।
ल को तानेछ भनेको
नातावाद कृपावादमा चाहिँ
त्यो त को तानेछ भन्नु न।
पत्रकार साथीले भनेको सबै कुरो त कहाँ डिटेलमा भन्नु मिल्छ त हामीले?
अनि तपाईँ अनि त्यो तपाईँ चाहिँ हावा कुरा गर्ने, पत्रकारले भन्यो भन्दामा आफू भनेकै भरमा लेखिदिने न्युज, भनेकै भरमा प्रश्न गरिदिने।
होइन, तपाईँलाई अहिले प्रत्यक्ष भेटेर सोधेको मैले,
सुन्नु न, त्यही त अनि हावाको भरमा गरिदिने। तपाईँ त्यो प्रश्न फिर्ता लिनुहोस्।
कसरी फिर्ता लिनु हौ सर?
सुन्नु न, अनि मैले चाहिँ अनि कहाँबाट मेनेको पऱ्यो, कहाँबाट ल्याएँ मैले, को ल्याएँ, कतिजना ल्याएँ? केन्द्रीय समितिको लिस्ट तपाईँहरूको हातमा छ त। हिजो कुन कुन अभियान थियो उनीहरू होला चाहिँ तपाईँको चाहिँ 60-65 जना एक दुईजना आए, काम गरे, उसको योगदान दिए, क्षमता देखाए श्रम संस्कृति पार्टीमा।
हजुर
ल एउटा मैले त्यो मन्दिर गर्ने सिफारिस गरेँ होला, मन्दिर मुक्तान, उसको योगदान हेर्नु त, सुन योगदान हेर्नु न।
होइन, उहाँ त एकदम राम्रो मान्छे, पश्चिममा उहाँ सायद नभइदिएको भए सङ्गठन यतिखेर हुँदैन थियो होला
अनि के त सुन्नु न, 3 नम्बर प्रदेशमा उनको योगदानको कदर गर्ने नगर्ने, गर्ने कि नगर्ने?
भने त मन्दिरा मिसमाथि चाहिँ तपाईँले होइन प्रश्न उठाउनु मिल्दैन, किनभने पश्चिममा प्रायः जसो सङ्गठन उहाँले नै जोड्नु भएको रहेछ।
अनि भनिदिने, अनि भनिदिने, अनि भनिदिने, अनि सुन्नु न, अनि भनिदिने, एकजना चाहिँ ल्यायो भने भनिदिने। त्यो पनि तपाईँको उहाँ चाहिँ मैले पार्टीमा आऊ भने कुनै फोकस उहाँलाई सोद्धा पनि हुन्छ।
हजुर
मैले उहाँलाई सुन्नुहोस्, मेरो म के भन्ने क्या अब, कुनै पनि विकास छ।
आर्यनजी तपाईँले अलिकति मलाई पेलिहाल्नु कि, तपाईँलाई भन्दा पनि मैले माथिल्लो लेभलमा हेरेको छु मन्दिरा मिसलाई त।
अनि मभन्दा माथि हेर्नु भएको छ, अनि भनिदिने, अनि सोधिदिने, तपाईँहरू पारिदियो।
पश्चिममा उहाँको योगदान कस्तो छ मैले कसरी भए अरू अरू होला नि त खोटाङतिर भन्ने कुरा भयो क्या।
त्यस्तो छैन, छैन, छैन।
हजुर
काम गर्छ, आउँछ, योगदान दिन्छ त त्यो मैले भने मैले उद्धार गर्नुपर्छ, पार्टीले उद्धार गर्नुपर्छ, उदारवादी हुनुपर्छ, मेहनत परिश्रम गर्ने सबैलाई हामीले समेटेर लानु।
हजुर। सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ।
हुन्छ,
हर्क साम्पाङज्यूले जस्तो एक पैसा भ्रष्टाचार गर्दिनँ भनेर तपाईँले भन्नु सक्नुहुन्छ आज?
सुन्नु न, आच्छा के भन्नुहुन्छ हौ तपाईँहरूले फेरि? मैले हिजो गरेको छु, म भोलि गर्छु म।
पाथीभरा
कस्तो सुन्नु न हौ, यो राष्ट्रियताको सवालमा मलाई तुलनै नगर्नु क्या, खुसी तुलनै नगर्नु
तुलना तपाईँले हर्क साम्पाङ जतिको निष्ठावान हुने भने पाथीभरा कसम एक रुपियाँ पैसा खान्न, एक रुपियाँ पैसा खायो भने तै पल मरिजाऊ भन्नु सक्नुहुन्छ
होइन। सुन्नु न, आउनु सुन्नु, सुन्नु न, सुन्नु न, तपाईँ फेरि पाथीभरा भनेको सिङ्गो नेपाली, सुन्नु, सिङ्गो नेपाली, सुन्नु न, सिङ्गो नेपाली जनताको पीडा, यहाँको अवस्था, सिङ्गो भूमिलाई चाहिँ साँची राखेर कसम खाएर आएको मान्छे हो।
सर? त त्यसमा दुईमा छैन।
तपाईँ के बुझ्नुहुन्छ? थ्याट, तपाईँ
तपाईँको पार्टी अध्यक्ष जस्तो पाथीभरा कसम खाएर लु अहिले बिहान बिहान भन्नु सक्नुहुन्छ?
सुन्नु, पाथीभरा खान्छु, सुम्निमा पारेर खान्छु, सुन्नु न, सुन्नु, सुन्नु यहाँ पाथीभरा साँची राखेर, पशुपतिनाथ साँची राखेर, बौद्ध गुम्बा के अरे साँची राखेर, लुम्बिनी साँची राखेर, सुम्निमा पारेर साँची राखेर तपाईँको चाहिँ राज्यको एक रुपियाँ चुहावट हुन दिँदैनौँ।
भन्नु न, भन्नु, भन्नु, पहिले भन्नु,
सुन्नुहोस् है, एक रुपियाँ पहिले सुन्नु न, पहिला एक रुपियाँ चुहावट हुन दिँदैन, एक रुपियाँ खाइन्न।
कसम खानु त।
यो मेरो प्रतिबद्धता भयो।
एक भ्रष्टाचार गरेको एक रुपियाँ पैसा तपाईँको मुखमा परे तै पल मरिजाउँ,
ल, खाइन्न, परे मरिजाऊ, मरिजाऊ, मरिजाऊ।
तर पार्टी अध्यक्षले जति त अलिकति निष्ठावान भन्नु सक्नु भएन त।
कस्तो कुरा गर्नु तपाईँले? तपाईँलाई चाहिँ कसरी भन्नुपर्ने, मेरो स्वभाव फरक होला नि त। तपाईँले एउटा कुरो बुझ्नुपर्छ क्या, को मान्छेसँग कस्तो अन्तर्वार्ता छ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ है। जस्तो मेरो बानी के छ भने मलाई यो देखासेखी गर्नु मन लाग्दैन, एक कुरो बुझ्नुभयो।
हजुर
म यो पपुलर बाहिर बसेर फेस सामसिनो बोल्नु मन लाग्ने मान्छे। मेरो अघि भन्नुभयो नि किन लेख्दैन भने म फेसबुकमा पुरा मेरो फोटै पोस्ट गर्नु मन लाग्दैन मलाई, गर्दै पनि गर्दिनँ।
हजुर
अहिलेसम्म मैले चलाएको 10-12 वर्ष भयो होला, मेरो फोटो कम्तीमा 15-20 30 50वटा समथिङ होला होइन, 50वटा चाहिँ मेरो फोटो पोस्ट गरेको हुन्छु होला है।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि तपाईँले के कुरा बुझ्नुपर्छ सुन्नु न, सबै मान्छेको सुन्नु न, सुन्नु हात त सबै मान्छेको नेचर एउटा हुन्न क्या।
हजुर। होइन आर्यनजी, मैले तपाईँलाई यो प्रश्न किन राखेँ भने नि
म तपाईँलाई के भन्छु भने मलाई यो चाहिँ यो गर्छु त्यो गर्छु भने म काम गरेर देखाउनुपर्छ भन्ने लाइनको
तपाईँलाई अलिकति हेर्ने दृष्टिकोण अर्कै छ नि त जनताहरूले, त्यही भएर पार्टी अध्यक्षले जतिको होइन एकचोटि तपाईँले कसम खाइदिनु भएको भए त आरएनजी पनि हर्क साम्पाङ जस्तो निष्ठावान रहेछ भनिहाल्थे नि।
होइन। जनताले होइन, सुन्नु सुन्नु न, जनताले होइन क्या, केही विरोधीहरूले चाहिँ हर्क साम्पाङको ठुलो एउटा खाँबो भएर केटो निस्क्यो, यिनलाई सिधाउनु पर्छ, हर्क साम्पाङलाई कमजोर बनाउनु भन्ने लाइनमा केही मान्छेहरू उत्रेको म देखिएको छु होइन।
त्यो त होइन सर होला।
तपाईँ सुन्नु न, सुन्नु न, मलाई थाहा हुन्न भने यत्रो लामो समय राजनीति गर्ने निकै अनुभव भएको मान्छे भयो त हौ। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले, के अनुभव छ? फुच्चे हुँदैमा चाहिँ अनुभव हुन्न भन्ने कुरो हुन्छ त भनेको क्या होइन।
हजुर हजुर हजुर
एउटा तपाईँको चाहिँ पाइलटले चाहिँ तपाईँको 80 वर्षको बाउ बुढा बाजे त ए फुच्चे चलाएको चाहिँ प्लेनमा चढ्दिनँ भनेर हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू होइन। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङले डरिरहेको भयो म, त्यसमा दुई मत छैन। भ्रष्टाचारको सवालमा मैले भने नि, म किन भ्रष्टाचार गर्छु? मसँग कुनै ऐसआरामको जिन्दगी जिउनै छैन होइन, मसँग कुनै तपाईँको त्यस्ता लोभ लालच केही छँदै छैन।
हजुर
म त सधैँ भनेको छु, सुन्नुहोस् है, सधैँ मैले के भनेको छु भने यदि कसैले म पोलिटिक्समा मन्त्री सांसद बन्नको लागि आएको भन्छ भने सारा नेपाली जनताको साथमा म निजी जीवनभरि राज्यको कुनै पनि पदमा जान्न भनेर चाहिँ प्रतिबद्ध गर्न सक्छु।
हजुर हजुर। तपाईँ अहिले जो
सुन्नु न, सुन्नु, सक्छु, त्यो लिखित रूपमा सक्छु क्या।
हजुर,
त्यति निस्वार्थ निश्चल भावनाको साथ पोलिटिक्समा आएको मान्छे म होइन।
अनि नेताको त म त विश्वासै लाग्दैन सर, छेपारो हो नि नेता त।
अब सुन्नु न, अब तपाईँले चाहिँ पुरानो हो, पुरानै दल, पुरानै नेता, पुरानो नेताको चाहिँ त्यो देखाउने आचरणलाई चाहिँ भन्नुहुन्छ नि, त्यो पनि ठिक छ, उहाँले गरेको गल्ती हामीले स्वीकार्नुपर्छ। किनभने म पनि चाहिँ नेतृत्व गर्छु भनेर आएको हो। मैले खराब राम्रा नराम्रा सबै नेतृत्व गरेको।
नेल्सन मण्डेलाले नि 27 वर्ष जेल बस्दासम्म त उसको एजेन्डा फेरेन, तपाईँले कतिवटा पार्टी फेरिसक्नुभयो अहिलेसम्म?
सुन्नु न, मैले फेरेको पार्टी कतिवटा फेरेँ मैले भनिदिनु त,
दर्शन हुनु पऱ्यो नि नेता, भिजन हुनु पऱ्यो हर्क साम्पाङज्यूको जस्तो।
किन छैन, किन छैन? विगतमा चाहिँ के गरेर आएको थिएँ? हल्ला गरेर मात्रै आएको थिएँ होइन, हल्ला मात्रै गरेर आएको थिइनँ नि। सामाजिक सुलहको थुप्रै कामहरू गरेको छौँ हामीले।
हजुर
त्यो मैले भने नि देखाउनै पर्छ, यो गरेँ त्यो गरेँ, त्यो लाइनमा छँदै छैन, छँदै छैन।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब चुनाव आउँदैछ फागुन 21 गते, कति ठाउँ तपाईँहरूले किल्ला तोड्दै हुनुहुन्छ पुरानो पार्टीको?
सबैले सुन्नु सुन्नु, सबैले श्रम गरौँ, सबैले श्रम गरौँ, सबैले उत्पादन गरौँ, सबैले स्वदेशी वस्तु प्रयोग गरौँ, देशलाई माया गरौँ र फागुन 21 गते इलेक्सन गराउनुपर्छ भनेर यो चाहिँ तपाईँको म सरकारलाई भन्न चाहन्छु।
हजुर
कता कता सरकार अलिकति चाहिँ त्यतापट्टि चाहिँ कमजोर भएको अवस्था देखिरहेको छु।
हजुर
त्यो चुनाव गराउनुपर्छ र सबैले माटोमा चाहिँ मतदान गरेर चाहिँ जिताउनको लागि हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश, जय माटो।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।